जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
यतिखेर चुनावको माहौल बन्न थालेको छ। प्रधानमन्त्रीले पहिलो पटक एमालेका नेताहरूलाई बालुवाटारमै बोलाएर अब चुनावमा जान तयार हुनुहोस्, कुनै शर्त नराख्नुहोस् भनिसकेपछि एमाले पनि लचिलो बनेको छ। निर्वाचनमा जान एमाले पनि तयार भएको अवस्था छ। तर जेनजीहरूको आन्दोलनपछि देशमा एउटा जनमत छ, भ्रष्टाचारलाई कारबाही हुनै पर्छ अनि मात्रै चुनाव। चुनाव कस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा पनि व्यापक रूपमा चर्चा भइराखेको छ। जेनजीहरूलाई चुनावमा लिएर जान के गर्नु पर्ला? हाम्रो बीचमा आज चारजना व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू चारजनामा कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर दामोदर भूषालजी आरम्भ हुनुहुन्छ, तपाईँ नेपाली कङ्ग्रेस नेता।
ठिक छु।
माधव सुन्दर खड्काजी तपाईँ जनादेश पार्टीको नेता।
नमस्कार।
र सुरेश पराजुलीजी तपाईँ नेपाली कम्युनिस्ट पार्टीको नेता। गोपाल पौडेलजी तपाईँ राप्रपाको नेता।
नमस्कार।
अब भन्नुहोस्, तपाईँहरू चुनावमा जान तयार भएको हो काङ्ग्रेस?
अब काङ्ग्रेस सधैँ चुनावका लागि रेडी हो। लोकतन्त्रको जननीका रूपमा काङ्ग्रेसले निर्वाचनलाई सधैँभरि आत्मसात गरिरहेको छ र गर्छ। यति भन्दा भन्दै पनि चुनावको वातावरण बनिरहेको छैन।
चुनावको वातावरण बनेको छैन।
बनेको छैन।
चुनावको वातावरण बनाउने काम त प्रधानमन्त्रीको, निर्वाचन आयोगको, गृहमन्त्री भनिसक्यो चुनाव हुन्छ।
प्रधानमन्त्रीको त्यो चाहिँ जिम्मेवारी हो। त्यो सँगसँगै उहाँसँग चुनाव सम्पादन गर्नका निमित्त जुन खालको तयारी, जुन खालको गतिशीलता चाहिन्थ्यो त्यो देखिएको छैन। जस्तो कि चुनाव ज्याङजीको आन्दोलनका माध्यमबाट जुन भावना मुखरित भयो त्यसलाई सम्बोधन गर्दै नयाँ जनादेशमा जानका निमित्त शान्तिपूर्ण वातावरणको निर्माणका लागि दुई दिने जुन ज्याङजी आन्दोलन रह्यो त्यो आन्दोलनका बिचमा जसरी राष्ट्रिय अस्मितालाई ध्वस्त गर्ने गरिकन ध्वंस भयो, जसरी घुसपैठ भयो, त्यो घुसपैठमा संलग्न भएका कुनै पनि अभियुक्तहरूलाई सरकारले कारबाहीको कठघरामा नल्याउँदासम्म आम नागरिकको मनमा चुनाव शान्तिपूर्ण ढङ्गले हुन्छ भन्ने कुराको विश्वास जाग्दैन र जागिरहेको छैन। त्यसैले अहिले सरकारको पहिलो प्रायोरिटी जसरी
गृहमन्त्री आज भन्नुभयो स्पष्ट रूपमा अहिलेको अवस्थामा लुटेको हतियार हामी ल्याउँछौँ, जहाँ गएर पनि ल्याउँछौँ, छोड्दैनौँ।
होइन भनेकै कुरा त
कैदीबन्दीहरूलाई पनि नियन्त्रणमा लिन्छौँ।
वर्तमान प्रधानमन्त्रीले भ्रष्टाचारका चाहिँ विषय पनि विदिन 5 डेज हामी चाहिँ सल्भ गर्छौँ, प्रधानमन्त्री कमिटेड भयो भने सक्छौँ भन्नुभएको थियो होइन। यो हामी चाहन्छौँ उहाँहरू सफल हुनुहोस्, तर छैन, काङ्ग्रेस यो चाहँदैन।
काङ्ग्रेस सरकार ढाल्ने पक्षमा
तर कुरा के होइन भने उहाँहरूले चुनाव बनाएको चुनाव केवल 2 वर्ष पछाडि हुने चुनावलाई अगाडि 2 वर्ष अगाडि ल्याउनु मात्रै त यो यत्रो आन्दोलन भएको थिएन नि त। यो आन्दोलनको म्यान्डेट चुनाव अगाडि चार्ने मात्रै त होइन नि त। चुनाव कस्तो गर्ने भन्ने कुरा सबैभन्दा ठुलो कुरो हो चाहिँ। चुनावलाई शान्तिपूर्ण मात्रै होइन, चुनावका माध्यमबाट हामीले स्थापित गर्न खोजेको संस्कार कस्तो हो त, त्यो विषयमा अहिलेको सरकारबाट त्यो सम्पादन गर्न सक्ने आधारहरू देखिएका छैनन्।
माधव सुन्दर खड्काजी, अब तपाईँको पार्टी पनि निर्वाचनमा जाँदैछ, जनादेश पार्टी, नयाँ पार्टी, जेनजी आन्दोलन पछिको पार्टी।
सर, अब यस्तो छ, अब म चाहिँ भ्रष्टाचार र कुशासन विरुद्ध आन्दोलन चलाएर आएको व्यक्ति हो र हाम्रो पार्टी चाहिँ यो जेनजी आन्दोलनपछि र जेनजीको के माग थियो त्यो माग पुर्याउनको लागि ऋषि धमला, अब तपाईँले अहिले इन्टरभ्यू लिइराख्नु भएको छ, अब तपाईँको क्रिएसनमा चाहिँ धेरै हामी जस्ता साथीहरूलाई जोडेर यो पार्टी हामीले 3 दिन अगाडि मात्र यो पार्टीको प्रमाणपत्र लिएको छौँ र यसमा यो पार्टीलाई विभिन्न समाजमा रहेका अभियन्ताहरू, विभिन्न विद्वानहरू र विभिन्न जेनजीका भाइ बहिनीहरूलाई जोड्न जुन तपाईँले जहिले पनि तपाईँले आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर एउटा राष्ट्रिय स्वार्थमा तपाईँ 35औँ वर्षदेखि हिँडेको व्यक्तित्व हो र त्यसले गर्दा तपाईँले पहल गरेर यो बनेको पार्टी र हामी सबैले तपाईँलाई नै पार्टीको प्रस्तावित अध्यक्ष गरेको छौँ, तपाईँले मान्नु भएन। र यस पार्टीमा चाहिँ तपाईँको धर्मपत्नी पनि हुनुहुन्छ, त्यो अब सबै हामीले चाहिँ घोषणा पनि गरिसकेको छौँ। हामी को विरुद्ध लड्दैछौँ भन्ने कुरा मुख्य कुरा हो। हामी सामन्ती र दलाल पुराना तिनवटा पार्टी विरुद्ध लड्न आएको र मुख्य कुरा नेपाल कम्युनिस्ट पार्टी जुन बनेछ त्यसमा एमाले, माओवादी र मार्क्सवादी जोडेको नदेखेर म मित्रलाई धेरै नै शुभकामना पनि दिन चाहन्छु। हामी चाहिँ आयातित सिद्धान्तको विरोधमा मार्क्सले के भनेको थियो त भन्दाखेरि मार्क्सले समाजमा रहेका शोषक वर्ग र शोषित वर्गको परिभाषित गरेर समाजमा वर्गमा कसरी द्वन्द्व फैलाउने, त्यसपछि तपाईँको कसरी चाहिँ विद्रोह मचाउने र कसरी विध्वंस मचाउने उहाँको त्यो नीति थियो। त्यो बेला मजदुरहरूको क्रान्तिको लागि जुन पहिलो विश्वयुद्धभन्दा पहिलाको कुरा थियो। अब माओवादको भनिरहनु पर्दैन, एकैछिन सर। त्यसपछि जुन नेपाली कङ्ग्रेसको जुन प्रजातान्त्रिक समाजवाद भन्ने जुन थियो त्यो चाहिँ जयप्रकाश नारायणको बिहारबाट बिपीहरू पहिला त्यसैमा सम्बद्ध हुनुहुन्थ्यो र बिहारमा जब इन्दिरा गान्धीले चाहिँ इमर्जेन्सी लगाएपछि बिबीले राष्ट्रिय उहाँबाट भाग्नु पऱ्यो न त बिबीले कोही समात्नुहुन्थ्यो र राष्ट्रिय मेलमिलापको नीति ल्याएर उहाँ नेपाल आएर एउटा एउटा ठुलो चाहिँ उहाँको त्याग र तपस्याले गर्दा एउटा बीपी कोइराला हामी पनि मान्छौँ। अब त्यसपछि अब राप्रपा पार्टी भनेको चाहिँ एउटा पञ्चायतको भूत लिएर राजालाई फर्काउँछु भनेर आएको पार्टी हो। वीरेन्द्रको वंशनाशले नेपालमा राजसंस्था सिद्धिसकेको म घोषणा गर्न चाहन्छु र हामी यी सामन्त र दलाल पार्टीहरू विरुद्ध खडा भएको पार्टी हो।
अब ठुला पार्टीको हाम्रो देशमा ठुलो छ नि प्रभाव छ।
उहाँहरू धेरै सङ्गठित हुनुहुन्छ, उहाँहरू धेरै सङ्गठित हुनुहुन्छ।
35 वर्ष शासन गरे पार्टी छन् काङ्ग्रेस एमाले, तपाईँले चाहेर काहीँ केही गर्न सक्नुहुन्छ?
होइन, हामी त्यो एउटा आवाज हो, हामी भर्खर बनेको पार्टी हो, हामी आवाज हो सामन्त दलाल विदेशी दलालहरूको विरुद्ध।
यो ऋषिजी उहाँको पार्टीको प्रचार गर्ने छुट्टै कार्यक्रम राख्नु होला होइन?
एकछिन एकछिन सर, आफू आफू बोलौँ सर, एकछिन एकछिन। होइन
होइन, यो मिलेन। उहाँको पार्टीको प्रचार कार्यक्रम तपाईँले छुट्टै राख्नुहोस्, उहाँलाई चाहिँ अर्को इन्टरभ्यूमा लिएर होइन। उहाँले चाहिँ लोकतन्त्रका सन्दर्भमा काङ्ग्रेसले
सर, एउटा कुरा लोकतन्त्र भन्ने शब्द तपाईँलाई तिर्छ, प्रजातन्त्र, हामी लोकको भलाई गर्न हामी आएको छैनौँ।
नै यसरी बहसलाई, यसरी बहसलाई, यसलाई बहसलाई
तपाईँ प्रजाको भलाइ, नेपाली प्रजाको भलाइ गरौँ न सर। तपाईँहरू कम्युनिस्टहरूसँग मिलेर जुन किसिमले देशलाई भाँड भैलो र खाल्डोमा पुर्याउनु भयो, त्यही कारणले जेनजीले विध्वंस, के विध्वंस कुरा? तपाईँको नेताले तपाईँकै नेताको घर जलाएको छ, किन तपाईँहरू ठुलो कुरा गर्नुहुन्छ?
नै
तपाईँको सभापति घरमा जलेको पैसा मुटुमा हात राखेर भन्नुहोस् न, त्यो पैसा के हो त?
पहिला
के हो त? ल भन्नु, मुटुमा हात राखेर आज मलाई उत्तर दिनुहोस् न सर, त्यो पैसा साँच्चीकै तपाईँ मुटु, ल तपाईँ नेपाली काङ्ग्रेसको सच्चा देशभक्त पार्टीको कार्यकर्ता हो भने मुटुमा हात राखेर भनिदिनुहोस् न सर, त्यो पैसा के हो? यति हो ल मेरो भनाइ।
नै उहाँको चाहिँ एउटा त उहाँले कहाँ प्रहार गर्नु भने काङ्ग्रेसको प्रजातन्त्रप्रतिको जुन आस्था, विश्वास र समर्पण हो त्यसमा उहाँले प्रहार गर्ने।
सर, कम्युनिस्टसँग मिलेर ल्याएको लोकतन्त्रलाई
दूसरा सुन्नुहोस् न, यस्तो चरित्रको
एकछिन
मानिँदैन।
साथ बहस हुन्छ।
एकछिन, तपाईँले विमतिको कुरा पनि सुन्नुपर्छ क्या।
यस्तो भारतको स्वतन्त्रता सङ्ग्राममा सुन्नुहोस्,
सुन्नुहोस्, तपाईँमा धैर्यता चाहिन्छ डाक्टर भूषाल, तपाईँले उहाँको कुरा सुन्न सक्नुपर्छ क्या।
सुन्नुहोस् न, सुन्नुहोस्, म
के लोकतन्त्रको कुरा गर्नुहुन्छ कि प्रजातन्त्रको कुरा गर्नुहुन्छ?
भन्दैछु काङ्ग्रेसले माधवजीलाई मैले रिक्वेस्ट गर्छु, उहाँ नेता हो, उहाँले नेता भर्खर नेता भएर आउनुभएको छ, यो सुखद कुरो, सुखद कुरो।
माधव सुन्दर खड्काको कुरा तपाईँ सुन्न सक्नुहुन्न भने तपाईँले त विपक्षीय कुरा पनि सुन्नुपर्छ क्या।
तर उहाँले यस्तो जो उहाँको प्रचार अलि धेरै कुरा गराउनका निमित्त उहाँलाई एक्लै ल्याउनुहोस् भन्न खोजे पहिलो कुरा त।
त्यो गलत हो, तपाईँको सोच र चिन्तनै गलत भयो।
दोस्रो कुरा मैले उहाँलाई के भने भने काङ्ग्रेस यस्तो पार्टी हो, संसारभरि नै प्रजातन्त्र सुन्नुहोस् बिगारेको छैन, म बताउँछु।
होइन, काङ्ग्रेस देश बिगारेको छैन।
पहिला पैसाको कुरा गरौँ न सर, भ्रष्टाचारको पैसा तपाईँको सभापति घरमा जलेको मुटुमा हात राखेर भन्नुहोस्, मेरो भनाइ त्यति हो, त्यसपछि कुरा अगाडि बढाउँ।
यो त त्यसैका लागि त हामीले नयाँ सरकार बनाएको छौँ, सरकारले छानबिन गरोस्। सरकार त्यही भने मैले अघि नै, भ्रष्टाचार चाहिँ मिडियामा देखिएका मान्छेको मात्रै होइन, मिडियामा नआएका मान्छेहरू पनि भ्रष्टाचारमा संलग्न छन्। तसर्थ पछिल्लो दिनमा मैले भनेको छु, भ्रष्टाचार भनेको व्यक्तिलाई मन परेर चाहिँ कसैलाई रिस उठ्यो फलानुलाई भ्रष्टाचारको ट्याग लाउने, भोलि अर्कोलाई ट्याग लाउने नगरौँ। विधिसँग ढङ्गले कोही भ्रष्टाचारी छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। विधिको शासन स्थापित गर्ने क्रममा यो सरकार अलि अग्रसर भएर आओस् भनेर मैले अघि सुरुमै यही कुरा सन्देश दिन खोजेको थिएँ। अब रह्यो उहाँले जुन मेरो सभापतिको बारेमा सन्देश जो ब्लेम गर्नुभएको छ पार्टी सभापतिको, हुनसक्छ त्यसमा हामीले पनि प्रत्यक्ष रूपमा चाहिँ सहभागी नभएका कारणले यही हो भनेर भन्न सक्दैनौँ। हामी चाहन्छौँ शेरबहादुर देउवाको मात्रै होइन, शेरबहादुर देउवाको मात्रै होइन, मैले विगत एक हप्तादेखि एउटा पैरवी गरिरहेको छु, काङ्ग्रेसको सबै उच्च नेतृत्वदेखि स्थानीय तहसम्म काम गर्ने नेतृत्व तहमा बस्ने सबै नेताहरूले एकमुष्ट आफ्नो चाहिँ सम्पत्तिको स्वघोषणा गर्ने र राज्यलाई तपाईँको त्यसको छानबिन गर्नका निमित्त मार्ग प्रशस्त गरौँ, ताकि नेपाली काङ्ग्रेस भ्रष्टाचार रहित भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने सङ्कल्प मात्रै गर्दैन, घोषणा मात्रै गर्दैन कि काङ्ग्रेस समग्र रूपमा मुलुकलाई नै समृद्ध बनाउने, इमान्दार मान्छेहरूको पार्टी हो, भ्रष्टाचारीहरूको पार्टी होइन।
हो, सत्य कुरा
र यो काङ्ग्रेसले गरेको यो अभियानसँग अन्य पार्टीहरूले पनि सिको गर्दै र
सुदेश, अब अहिलेको अवस्थामा नेपाली कम्युनिस्ट पार्टीको चुनावी एजेन्डा के छ? चुनावमा जान पार्टी तयार भएको हो, त्यहाँबाट सुरु गर्न चाहन्छु।
एउटा लोकतन्त्रभित्र आफूले फुल्न पाउने विचार, सिद्धान्त, निष्ठाको कुरा गर्न पाउने अधिकार सबैलाई छ, तपाईँलाई छ, मलाई छ, उहाँलाई छ, सबैले यो वातावरण हो। यो आफू परीक्षण हुन पाउनुपर्छ भन्ने अधिकार हाम्रो संविधान प्रदत्त अधिकार हो। सबै पार्टीहरू एउटा चाहिँ डेमोक्रेसीमा विश्वास गर्ने पार्टी, अर्को चाहिँ आफ्नो मान्यतामा विश्वास गर्ने पार्टीहरूले यो जनमत लिन पाउने अधिकारका निम्ति लडेका हुन्, सबैले पाउनुपर्छ। त्यो हामीले ल्याएको अधिकारभित्र कुरा हो। र अहिलेको परिस्थितिको सन्दर्भमा चाहिँ हामी निर्वाचनमा जाने र त्यो एजेन्डामा जाने नजाने भन्ने सन्दर्भको कुरा तपाईँले जोड्नुभयो, यो अत्यन्तै राम्रो कुरा हो। अब हामीले नकारात्मक मात्रै समाजलाई बनाउनुहुन्न। म एउटा तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामी निकै लामो सम्बन्ध भएर स्थापित भएको मान्छे हो। तपाईँ जतिखेर रिपोर्टर्स क्लबमा लोकतन्त्रका लागि लड्दै हुनुहुन्थ्यो, हामी आरआर क्याम्पसमा गणतन्त्रका लागि आवाज उठाउँदै थियौँ। हामीले समाजलाई अलिकति नयाँ चाहिँ एउटा पोजिटिभ भाइब्समा लिएर गइएन भने हाम्रो देश अत्यन्तै शान्तिपूर्ण देश, बुद्ध जन्मेको देश, जम्मैले शान्तिप्रिय नेपालीहरू भनेको देशमा सिभिल वारतिर हामी यो चाहिँ नकारात्मक भाइब्स निर्माण गर्दैछौँ। त्योबाट हामीले देशलाई जोगाउनुपर्छ। त्यो जोगाउने दायित्व सबभन्दा पहिलो दायित्व ऋषि धमला, मिडिया, हामी जस्ता मान्छेहरूको। किनभने आज टिआरपी बढ्छ, आज भ्युज बढ्छ भनेर जे पाए त्यही आज न्युजमा आएर बोल्दैमा हाम्रो समाज अलिकति भड्किँदैछ है। योबाट अलिकति हामीले यो बुझ्नुपर्छ भन्ने लाग्छ। मैले तपाईँलाई यति सुझाव दिएर अर्को कुरा हामी एजेन्डाको रूपमा त अब हामी पहिलो
होइन, चुनाव हुन सक्छ सक्दैन देशमा आजको दिनमा वातावरण छ कि चुनावको, निर्वाचनको?
कुरा हामी एउटा चाहिँ यस्तो विद्रोह हो, सहरी विद्रोह, जो नेतृत्व बिनाको विद्रोहले सत्तालाई जित्यो, विजेता बन्यो, त्यो विद्रोहलाई हामीले सम्मान गर्नुपर्छ। त्यहाँ कोही नेता थिएन, एउटा चाहिँ विद्रोह थियो, एउटा जेन्जी थिए, अथवा त्यसका चाहिँ एउटा चाहिँ ठुलो फ्रेमवर्कभित्र जनताको साथ थियो। तत्कालीन सत्ता, प्रधानमन्त्रीको सत्ता, बालुवाटार, सिंहदरबार हार्यो। हारिसकेपछि उनीहरूको एजेन्डा के हो भन्दाखेरि जनमतमा जानुपर्छ, नयाँ म्यान्डेटमा जानुपर्छ भनिसके पछाडि त्यसलाई नकार्न मिल्दैन, कुनै पनि पार्टीले मिल्दैन। र मूलत सिद्धान्तको कुरा, विचारको कुरा र यो संविधानलाई मान्ने पार्टीहरू चुनावमा जान्छन्, नेपाली काङ्ग्रेस त जान्छ भन्ने अलिकति कुरा र संशयको कुरा छ। सरकारले त्यो किसिमको वातावरण बनाउनु पर्छ। सुशीला कार्की जस्तो मान्छे, अब जेन्जीको मागको कुरा अलिकति जोडौँ, जेन्जीको माग त नयाँ परीक्षण नभएको लिडरसिप चाहिँ अब नेतृत्वमा आउनुपर्छ, राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने थियो। तर चाहिँ शेरबहादुर देउवा जस्तो जस्तै चाहिँ बुढो मान्छे नेतृत्वमा आउनुभयो, पाको मान्छे आउनुभयो, त्यो माग थिएन। तर उहाँको दायित्व के हो भन्दाखेरि निर्वाचन हो। निर्वाचन गर्न सकेन भने यो सरकारको औचित्य सकिन्छ। त्यसो भएको कारणले त्यो जनादेशको, त्यो मान्यताको, त्यो विद्रोहको भाव नै निर्वाचन हो र त्यसलाई बैठान गर्ने, त्यो आन्दोलनको बैठान बिसाउने चाहिँ गर्ने भनेको निर्वाचन हो। त्यसमा
अनि त्यसको लागि दलहरू तयार हुनु पर्यो, किन खेलाडी त दल हो नि त चुनावमा जानको लागि।
पहिलो कुरा हारेको सत्ता भन्नुहोस् अथवा त्यतिखेरका हारेको प्रधानमन्त्री तयार छैनन्। जतिखेर केपी ओली यो देशको नेतृत्व गर्दै थिए, केपी ओली त्यो चाहिँ हारेको मानसिकतामा उनी हारेर भागेका हुन्। तपाईँ दुनियाँको अगाडि नेपालको राजनीतिमा चाहिँ भण्डारखाल पर्व होला, के कत्रा कत्रा ठुला हत्याकाण्ड भयो होलान्, वंश विनाश भयो, तर आफ्नो कार्यालयबाट भागेको प्रधानमन्त्रीको इतिहास थिएन। केपी ओली भागेर त्यहाँ भाग्नुभयो, फेरि आएर यो अहिलेको विद्रोहलाई लर्कार्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ, त्यो गर्न पाइँदैन। र नेकपा एमाले जिम्मेवार हुनुपर्छ यो निर्वाचनमा ल्याएर। हामी सबैको दायित्व, तपाईँको दायित्व, नेकपा एमालेलाई पनि यो निर्वाचनमा लिएर जानुपर्छ। र सरकारप्रति म प्रधानमन्त्रीप्रति त म प्रश्न गर्दिनँ, तर प्रधानमन्त्रीको चाहिँ मन्त्री परिषदका सदस्यप्रति मेरो गम्भीर चाहिँ प्रश्न छ कि उहाँहरूको गतिविधिले यो निर्वाचनमा काहीँ न काहीँ ठेस लाग्दैछ कि ठिक छैन।
जस्तो मन्त्रीहरूको गतिविधि ठिक छैन, कुन कुन मन्त्रीको गतिविधि ठिक छैन?
तपाईँ मूलत गतिविधिकै हिसाबले हेर्नुहुन्छ भने अनुभवहीन मान्छेहरूलाई मन्त्री बनाइसके पछाडि त्यसले देशलाई कहाँ लान्छ भन्ने कुरा त हामी चाहिँ बुझ्न सक्छौँ। यहीँ ऋषि धमलाको चाहिँ कुर्सीमा एउटा नयाँ मान्छेलाई ल्याएर प्रश्न उत्तर राख्यौँ भने त्यो मान्छेले हामी जस्तो मान्छेलाई प्रश्न गर्न सक्दैन। त्यस्तै गरी देश सञ्चालन गर्नको पनि एउटा अनुभवी मान्छेहरू नभएको कारणले यो मन्त्री परिषदका मन्त्रीहरूको गतिविधिले साँच्चीकै काहीँ न काहीँ अप्ठ्यारो पार्छ कि भन्ने मेरो आशंकाहरू। यसमा चाहिँ गृहमन्त्रीको भूमिका अत्यन्तै लाचारी जस्तो, काम नलाग्ने जस्तो हेर्दाखेरि चाहिँ गृहमन्त्री, तर त्यसले अनुभव सिद्ध नभएको अथवा चाहिँ शान्ति सुरक्षा कायम गर्न नसकेको, चाहिँ लगेका भगाइएका भागेका मान्छेहरूलाई नियन्त्रण गर्न नसकेको र दलहरूलाई विश्वास लिन नसकेको र उहाँप्रतिको प्रश्नले गर्दाखेरि काहीँ न काहीँ लोकतन्त्रप्रति विश्वास गर्ने दलहरूले क्वेसन उठाएको देख्छु म।
गोपालजी, अब तपाईँको पार्टी पनि चुनावको लागि तयार भयो कि केही शर्तहरू छ चुनावमा जानको लागि?
हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टी के भन्छ?
धन्यवाद ऋषिजी। आज हाम्रो सम्पादन समितिको बैठक थियो। पार्टी चाहिँ निर्वाचनमा जाने मनस्थितिमा छ र निर्णय पनि गरेको छ। तर अहिले यो अवस्थामा नेपालमा निर्वाचन सम्भव छैन। किन छैन भन्नुहुन्छ भने अस्ति यो जुन जेनजी आन्दोलनको क्रममा झन्डै 75-76 जना मान्छेको ज्यान गएको छ। ती मान्छेले किन ज्यान फाले अथवा किन तिनीहरूको हत्या भयो, मृत्यु भयो भन्ने कुरामा चाहिँ जे माग थियो त्यो काहीँ पनि सम्बोधन भएको छैन। केपी ओलीको सत्ता ढलेर सुशीला कार्कीको सत्ता मात्रै आएको छ अहिले। उनीहरूको माग के थियो, उनीहरूले किन यो देशमा विद्रोह गरेका थिए, त्यसको सम्बोधन भएको छैन। त्योभन्दा बाहिर यो संविधानलाई नमान्ने मान्छेहरू अथवा यो परिवर्तन यो चाहिँ गणतन्त्रलाई नमान्ने मान्छेहरूको एउटा ठुलो समूह पनि नेपालमा सक्रिय छ, जो त्यसको नेतृत्व भनेको राप्रपाले गरिराखेको छ। किन यो संविधान ठिक छैन भनेर हामी आलोचनात्मक समर्थन गरेर चुनावमा भाग लिएर हामी अगाडि आइरहेका छौँ। र अब यी सबै कुराहरू मिलाएर मात्रै चुनावमा गइयो भने चुनाव सम्भव छ, होइन भने अब तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले कङ्ग्रेसको त अहिले आफ्नो आन्तरिक विवादमा काङ्ग्रेस फसिरहेछ, बाहिर कार्यक्रमहरू गरेर गएको छैन। नेकपा एमाले विभिन्न ठाउँमा कार्यक्रम गर्दाखेरि जेनजीका नाममा चाहिँ कङ्ग्रेसकै कार्यकर्ता हुन्, माओवादीका अथवा अहिले नेपाल कम्युनिस्ट पार्टी भनौँ त्यसका कार्यकर्ताहरू हुन्, अथवा रासपा कार्यकर्ता हुन्, अथवा राप्रपा कार्यकर्ता अथवा को एबिसिडी जो होस्, जुन आन्दोलन गरिरहेका छन्, जान अवरोध गरिरहेका छन् भने भोलि देशमा चुनाव हुँदाखेरि केपी ओलीले चुनावी भाषणमा जाँदाखेरि भनेको त्यहाँ कस्तो द्वन्द्व हुनसक्छ। भोलि शेरबहादुर देउवा कुनै ठाउँमा राजनीतिक एउटा आमसभा गर्न जानु पर्यो, चुनावी आमसभा गर्न जाँदाखेरि भनेको त्यहाँ गोली चल्न सक्छ। त्यति बेला भने कसले चाहिँ जिम्मा लिन सक्छ? त्यस बेलाको क्षतिको जिम्मा भनेको देशमा कसले, यो सरकार लिन सक्छ? नेपाली जनताहरू भोलि मर्छन्। त्यति बेला राजनीतिक रूपमा सहमति गरेर के अरे जो यो संविधानलाई हामी मान्दैनौँ, यो संविधान त्रुटिपूर्ण छ, यही संविधान जति बेला 72 सालमा संविधान आयो, संविधानका कारणले अहिलेसम्म स्थायी सरकार बन्न सकेन, किनभने यसको समानुपातिक निर्वाचन प्रणालीका कुराहरू छन्, अन्य विभिन्न कुराहरू छन्। त्यो संविधानले गर्दाखेरि देशमा स्थायी कहिले पनि बहुमतको सरकार बन्न सक्दैन। त्यो अवस्थामा सबैलाई समेटिने खालको राजनीतिक सहमति बेगरको अवस्थामा सहमति भएन भने अहिले निर्वाचन हुन सक्दैन, निर्वाचन हुन सक्दैन।
राष्ट्रिय सहमति भएन भने निर्वाचन हुँदैन। त्यसो दलहरूको बिचमा राष्ट्रिय सहमति, सरकारमा पनि तपाईँहरूको अपनत्व।
योभन्दा होइन, सरकार होइन, राष्ट्रिय सहमति सरकारको समन्वय हुन्छ या दलहरू बिचमा बसेर समन्वय गरेर हुन्छ। राष्ट्रिय सहमति भएन र सबैलाई समेटिने र सबै एक ठाउँमा भएर देशको लागि लड्ने ठाउँमा चाहिँ मान्छेहरू राख्न सकिएन, दलहरू राख्न सकिएन र संविधान नमान्ने के अरे दल व्यक्तिहरूलाई पनि समेटेर चाहिँ चुनावमा जान सकिएन भने यो अहिले अस्ति भएको जनधन जति क्षति भयो त्योभन्दा ठुलो क्षति देशमा हुनसक्छ। त्यो यदि जबरजस्ती सरकारले सेना राखेर होस् अथवा सुरक्षा, सुन्नुहोस् न, सेना राखेर गरोस्, मेरो कुरा अझै सुन्नुहोस् न, सेना राखेर गरोस् अथवा जे राखेर गरोस्, विभिन्न 3 चरणमा 4 चरणमा गरोस्, त्यो गरेको चुनावले पनि परिणाम दिन सक्दैन।
तर सरकारले निर्णय गरिसक्यो सेना परिचालन गर्ने। आज राष्ट्रपतिले नै सूची दिइसक्नुभयो।
योभन्दा ठुलो विद्रोह भोलि हुनसक्छ, योभन्दा धेरै क्षति देशमा हुनसक्छ। त्यति बेला उनको त्यसको जिम्मा कसले लिने? पहिला भनेको राजनीतिक सहमति गरेर सबैलाई स्पेस दिएर सबैलाई आफ्नो यो देशको
राजनीतिक सहमति गर्ने कि पहिला चाहिँ लुटेका हतियारहरू सरकारले चाहिँ नियन्त्रणमा लिने ल्याउने अथवा कैदीबन्दीहरूलाई छ नि जेलभित्र लिएर जाने, उनीहरू त बाहिर छन् अहिलेखेर,
होइन, त्यो सुन्नुहोस् न, लुटे, मेरो कुरा सुन्नुहोस् न ऋषिजी, सुन्नुहोस् न, माओवादीको द्वन्द्वकालमा कति हतियार बाहिरतिर पनि देशमा चुनाव भएको थियो। यो 400-500 हतियार बाहिर हुँदा चुनाव हुँदैन भन्ने कुरामा यो आकलन गर्ने कुरा हो।
त्यसमा कुनै फरक पर्दैन,
त्यो हतियारले केही पनि फरक पर्दैन, तर राजनीतिक सहमति भएन र राजनीतिक निकास दिने खालको चुनाव नभएर जबरजस्ती पेलेर होइन।
केही फरक पनि पर्दैन। हतियार बाहिर हुँदा पनि केही फरक पर्दैन।
पहिला माओवादी कालमा पनि त हतियार त कति बाहिर थिए नि, त्यति बेला कति सबै चाहिँ युएनको उसमा चाहिँ हतियार बुझाएको त थिएन नि त, त्यो त्यति बेला पनि चुनाव त भएको हो।
तर अहिले त काङ्ग्रेस एमालेको भनाइ के कैदीबन्दीहरू बाहिर छन्,
त्यो बहाना मात्रै हो, त्यो बहाना मात्रै हो। किनभने हिजो पनि त कैदीबन्दी हिजो मात्रै तपाईँको हिजो जति बेला के अरे माओवादी के अरे द्वन्द्व सकेर शान्ति प्रक्रियामा आइसकेपछि सबै हतियार सरकारलाई बुझाएको थियो र थिएन नि त।
भागेका कैदीबन्दीहरूलाई समात्न सकेन सरकारले।
त्यति बेला त उहाँ नेपाली सेनामा हुनुहुन्छ, उहाँलाई पनि धेरै कुरा थाहा छ होला। त्यो भएको हुनाले त्यो हतियार मात्रै डरको कुरा होइन। राजनीति सहमति भएन भने योभन्दा ठुलो विद्रोह नेपालमा हुन्छ। त्यो विद्रोह थेग्नको लागि भनेको अब ओली त हेलिकप्टर चढेर भाग्नु पर्यो, देउवा भाग्नु पर्यो भने अहिलेको सरकार त मिलेको कति बेर पनि लाग्दैन। त्यो विद्रोह थाम्ने भनेको निकै ठुलो शक्ति चाहिन्छ नेपालमा, त्यो अवस्था छ।
अब तपाईँहरूले छ नि चुनावमा जाने भनिरहँदाखेरि काङ्ग्रेसभित्रको आन्तरिक व्यवस्थापन कसरी गर्नुहुन्छ द्वन्द्वको ठ्याक्कै आजको दिनमा?
अब भोलि फेरि पुनः केन्द्रीय समितिको बैठक छ, मलाई लाग्छ यसले चाहिँ सबैलाई फेरि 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 एक खालको वातावरण बन्छ, त्यसमा धेरै चिन्तित नहौँ।
बैठक सरासरै छ,
यहाँनिर तपाईँले फोकस कहाँ गर्नु, म भन्दैछु यसमा पनि
2 महिना भइसक्यो केन्द्रीय समिति बैठक सुरु भएको, एउटा पार्टी 2 महिनासम्म केन्द्रीय समिति बैठकमा अल्मलिन्छ भने
यसका बारेमा छुट्टै बहस गरौँला, किनभने तपाईँले हामी चारजनालाई राखेर चुनाव केन्द्रित कुरा गर्दै गर्दा चुनाव गर्नु मात्रै प्रधान कुरो होइन, चुनावलाई कसरी विश्वसनीय बनाउने र चुनाव पछाडि फेरि अर्को विद्रोह नहुने स्थितिको सुनिश्चितता कसरी गर्ने, आज सबैभन्दा ठुलो कन्सर्न यो हो क्या। अहिले त्यो केपी ओलीको नेतृत्वमा झन्डै दुई तिहाईको सरकार त अहिले नै थियो नि त, किन यो सरकार यसरी चाहिँ विस्थापित भयो? त्यो मात्रै होइन, विगत सुन्नु न, मलाई सक्नु, विगत 2007 सालदेखि नै अहिलेसम्मको अवस्थामा प्रत्येक झन्डै 10 वर्षमा मुलुकमा राजनीतिक आन्दोलनहरू कुनै न कुनै ढङ्गले नेपालमा चाहिँ राजनीतिक आन्दोलन भइरहेको छ।
तपाईँहरूकै कारणले होइन, काङ्ग्रेस र एमालेको सरकार होइन।
त्यसले राजनीतिक सत्ता मात्रै बदलेको छैन, देशको समृद्धिमा धेरै ठुलो घात गरेको छ। अर्थतन्त्र जहिलेसुकै अलिअलि जुर्मुनाउन लागेको अर्थतन्त्र पटक पटक यसलाई थिलो थिलो गर्ने काम गरिएको छ।
अनि नेता सुध्रिएको भए, सप्रेको भए, नेता सचेत भएको भए, नेताले राम्रो काम गर्दा भए,
सुन्नुहोस् न, तसर्थ अब हजुरहरूले कहाँनिरबाट पैरवी प्रारम्भ गर्नु पर्यो भन्नुहुन्छ भने राजनीतिक दलका नेताहरूको जीवन पारदर्शी जीवन कसरी सुनिश्चित गर्ने, यहाँको कर्मचारी सुन्नुहोस् न, यहाँको कर्मचारीका प्रति अहिले के छ देख्नु भएको छ, हर कोही मान्छेमा एउटा निराशा मात्रै छ।
अनि पारदर्शी छ त नेताहरूको जीवनशैली।
कर्मचारीलाई देख्यो उही भ्रष्टाचारी हो, सेनालाई देख्यो यही राष्ट्रद्रोही हो कि चाहिँ आगो लाउँदैन हेर्दैन भनिरहेछ, पुलिसलाई देख्यो पुलिस त्यही चाहिँ भ्रष्ट हो कि भ्रष्टाचारीसँग मिलिया छ भनेको छ, राजनीतिकर्मी कसैलाई पनि समाजमा चाहिँ राम्रो जुत्ता लाएर हिँड्यो भने पनि गाली गरेको छ, टोपी लाएर हिँड्यो भने पनि गाली गरेको छ। समाजमा जो खालको नफरत बढेर गएको छ, जसका कारणले हामीले चाहिँ राजनीतिक स्थायित्व दिन सकिरहेका छैनौँ र यस्तो अवस्थामा गरिएको निर्वाचनले फेरि भोलि अर्को विद्रोहलाई निम्ताउँदैन भन्ने कुराको सुनिश्चितता खै? तसर्थ आज मिडियाका माध्यमबाट विज्ञ र सबै राजनीतिक दलहरूले पहिलो सुनिश्चितता गर्नुपर्छ। मैले अघि नै चाहिँ कुरा गर्दै थिएँ तपाईँलाई, राजनीति भनेको हामीले नागरिकको समृद्धि, राष्ट्रको समृद्धिका लागि हो नि त। कुनै एक व्यक्ति वा पार्टीलाई सत्तामा पुर्याउने मात्रै त हाम्रो लक्ष्य होइन नि त, हो।
तर त्यही भयो नि त हामी कहाँ त पार्टीलाई सत्ता पुर्याउनुको लागि राजनीति भयो, नेतालाई छ नि मन्त्री बनाउनु राजनीति भयो।
त्यसैका लागि अब बहसको धारालाई तपाईँले बदल्नु पर्यो, बहसको धारालाई बदल्नु पर्यो, तपाईँले प्रश्न गर्नु पर्यो।
तपाईँहरू बदलिनु पर्यो पहिला, तपाईँहरू सचिनु पर्यो, सुध्रिनु पर्यो, तपाईँहरूको जीवनशैली, सोच, चिन्तन,
नै सुन्नु न, नेताहरू भनेका पनि यही समाजका एक सदस्य मात्रै हुन्। तपाईँको चरित्र, मेरो चरित्र, उहाँको चरित्र मिलेर सङ्गठित चरित्र बनेको हो नि त। अब हामीले साझा सङ्कल्प गरौँ कि कोही मान्छेले एक्लै अर्कोलाई देख्दा शङ्का गर्नुपर्ने परिस्थिति नआओस्, यसको जीवन उसलाई देख्दा सम्मान गर्नु पर्यो नि। ऋषिले टाइला हो भने मैले रिसाउनु पर्ने, कहाँबाट चोर ला भन्नुपर्ने अवस्था बनेपछि अब तपाईँको र मेरो बिचमा यो हार्दिकता नबन्दासम्म तपाईँले चुनाव जितेर मैले स्वीकार्दिनँ, मैले चुनाव जितेर तपाईँ स्वीकार्नुहुन्न। अब हाम्रो साझा कन्सियसनेस यहाँनिर हुनु पर्यो कि को हरेक मान्छे इमान्दार छ, हरेक मान्छे यो मुलुकको समृद्धिका लागि लागिरहेको छ, हरेकको साझा दायित्व हामी एउटै डुङ्गामा छौँ भन्ने खालको वातावरण बनाउनु पर्यो। त्यो भनेको के हो भन्नुहुन्छ भने अब अहिले पहिले मैले अघि नै फेरि जोडेँ, धेरै बहसलाई अतिरञ्जित गर्ने कुराका लागि कुरा गर्ने मात्रै होइन कि हरेक नेतृत्वको जीवनयापन पारदर्शी बनाउनेतर्फ केन्द्रित हुनु पर्यो।
होइन, नेतृत्व संयम हुनु पर्यो। भूषालजी, पहिला नेतृत्व सचिनु पर्यो, संयम हुनु पर्यो।
एउटा ऋषिजी, म यो बिचमा एउटा कुरा म थपिदिइहाल्छु, मेरो एउटा कुरा थपिदिइहाल्छु, सुन्नुहोस्।
गोपालजी,
के अरे राप्रपालाई तपाईँहरूले भन्छ राजावादी संस्था, राजा ल्याउने संस्था, लागेको संस्था भनेर तपाईँहरूले गर्नुहुन्छ।
राज संस्था फर्काउन लागेको संस्था
फर्काउन लागेको भने हामी त्यो अभियानमा छौँ, हामी लागेकै हो। तर एउटा कुरा तपाईँको टेलिभिजन तपाईँ मार्फत भन्न चाहन्छु, सत्ता गुम्दाखेरि अथवा भएको चिज गुम्दाखेरि कस्तो हुँदो रहेछ भनेर केपी ओली र शेरबहादुर देउवाले अहिले चेतिरहनु भएको छ। के अरे बालुवाटारमा चाहिँ प्रधानमन्त्रीको निवासमा बसेको मान्छे हेलिकप्टर चढेर भाग्नु पर्यो, शेरबहादुर देउवा घरमा बसिरहेको श्रीमान श्रीमती बसिरहेको घरमा आएर चाहिँ कुटाइ खानु पर्यो, लुटिनु पर्यो। त्यस्तै सत्तामा भएको राजाले हाँसी हाँसी छोडेर जाँदा उसको पीडा कसले बुझ्दिने? राजाको बारेमा कसले बोल्छ अहिलेसम्म? यो बोल्ने कुरा छैन। अहिले भर्खर उहाँले पीडा बुझ्दै हुन्छ कि सत्ता छोड्दाखेरि यस्तो हुँदो रहेछ, यसरी खेदिँदाखेरि अपेलित हुँदाखेरि यो हुन्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ अहिले शेरबहादुर देउवा र केपी ओलीले बुझ्नु भएको छ र उहाँका कार्यकर्ताहरू, उहाँका सङ्गठनमा भएका मान्छेहरूले बुझ्नु भएको छ भने अब राजा त चुप्प लागेर बस्नुभयो, अरू कार्यकर्ताले केही कुराहरू गरेर गए। अहिले केपी ओलीहरूले जसरी बोल्दै हुनुहुन्छ, अरूले बोल्दै हुनुहुन्छ, त्यो अवस्थामा भोलि सबैको समझदारी भएर उहाँहरूलाई पाखा लगाएर जाने होइन, उहाँहरूलाई पनि राष्ट्रिय राजनीति मूलधारमा ल्याउनुपर्छ। राजा राज संस्था मान्नेहरूलाई पनि नेपालको राष्ट्रिय राजनीति मूलधारमा ल्याउनुपर्छ। मूलधारमा ल्याएर नेपाल बनाउने, नेपाल निर्माण गर्ने र विदेशमा भएका नेपालीहरूलाई नेपाल फर्काउने वातावरण बनाउनको लागि अबको एजेन्डा हुनुपर्छ। अब किनभने जुन जेन्जीले 72 जना 76 जना मान्छे मारिएका, जेन्जी भनेको आन्दोलनमा मारिए, ती
गोपालजीको आशय भनेको राज संस्था चाहियो फेरि।
त्यो पनि चाहिन्छ। अनि सुन्नुहोस् न, ती मान्छेले नेपालमा भ्रष्टाचार भयो, नेताले देश लुटे भनेर जुन के अरे गोली खान बानेश्वर चोकमा बसेर गोली खाए नि, ती मान्छेको लागि अहिले सम्बोधन के भएको छ? यही सत्ता के अरे दुईजना फालेर अर्को एकजना ल्याउन मात्रै भएको होइन नि। यो त्यति सजिलो छैन। देशमा परिवर्तन धेरै मान्छेले खोजेका छन् र हिजो जस्तो चुनावमा गएर चाहिँ थपक्कै भोट पाइएला भन्ने अवस्था पनि छैन। काङ्ग्रेस, एमाले अथवा अन्य पार्टीहरूले, माओवादी जो जो भए पनि त्यो अवस्था छैन। सबैले राष्ट्रिय सहमति गरेर अगाडि बढ्यो भने देशले निकास पाउँछ, होइन भने देश अझ योभन्दा ठुलो भुमरीमा पस्छ।
अब राज संस्था फर्काउन सक्छ त?
राज संस्था चाहिँ होइन, यस्तो छ, राज संस्था तिनवटा आधारमा फर्किन सक्छ मेरो व्यक्तिगत विचारमा।
आजको आवश्यकता हो।
एउटा जनताले ठुलो आन्दोलन मार्फत राज संस्था ल्यायो भने राज संस्था स्वतः फर्किने भए अथवा उहाँको पार्टीले 2/3 बहुमत ल्यायो भने हामीले स्वीकार्नुपर्छ। दोस्रो, अफगानिस्तानमा पनि विखण्डन हुन लागेको अवस्थामा द्वन्द्व भइसकेपछि राजालाई बोलाएको थियो, राजा संस्था आफै आउन मान्नु भएन राजा। तेस्रो चाहिँ अस्ति 25-26 गतेको जस्तो भ्याकुमको अवस्थामा जुन राष्ट्रपतिले दलहरू नियन्त्रित भएर संविधान जोगाउने नाममा आज ती नरसंहारकारीको पार्टीको त तपाईँले कोही पनि बोलाउनु भएछ, खासै उहाँसँग मलाई वाद विवाद गर्न मन थियो होइन, उहाँहरू तिनैजना विद्वानको मैले कुरा सुने र त्यस्तो अवस्थामा राज संस्थाको आवश्यकता म पनि बोध गर्दछु। म राजा चाहिन्छ भनेर हिँड्दिनँ, तर उहाँहरू मित्रहरूले के भन्नु भने निर्वाचन प्रजातन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचन हुनुपर्छ। तर म आफै आन्दोलनमा थिएँ र हामी नै आन्दोलनकारीले बनाएको सरकारले पनि निर्वाचन गर्न ढुलमुलाएको जस्तो देखिन्छ। तर अब नेपाली सेनाको चाहिँ एकीकृत यो जुन नेतृत्वमा एकीकृत निर्वाचन सुरक्षा प्रणाली बनेको छ, त्यसले केही आशा जगाएको छ। अब 21 गते त्यसले आफ्नो काम पनि सुरु गर्ला। तर म के भन्छु भने यो जुन नेतृत्व वर्ग, जुन पार्टीहरूको नेतृत्व छन्, जस्तै नेकपा एमाले एकीकृत माओवादी के मार्क्सवादी जे अब यो मैले तपाईँलाई भन्नु, नेतृत्वले जुन दास र झोले प्रथाको चाहिँ तपाईँको विकास गर्यो, संवैधानिक निकायमा पनि दास र झोलेहरू, अदालतमा पनि दास र झोलेहरू, उनीहरूको मालिकले भनेको मात्रै टेर्छन्।
नेपाली कम्युनिस्ट पार्टी
र अब उहाँको पार्टी अब 14वटा पार्टी भनेर एउटा पार्टी बनेछ नेपाल, मलाई एकदमै खुसी लागेको छ, यो हुनुपर्छ। देशमा सकेसम्म 3टा 4वटा भन्दा पार्टी नै बन्नुहुन्न। तर अब त्यो 14वटा मात्रै तपाईँ कुनबाट आएको हो मित्र? र प्रचण्डको घरमा पनि कति अरब जलेको हो त्यो तपाईँको मनमा राखेर पहिला सत्य बोलिदिनु पर्यो। एकछिन एकछिन मेरो कुरा बाँकी छ सर, होइन एकछिन बाँकी, एक्ज्याक्टली
अनि सुन्नु न तपाईँले, ल तपाईँ सुन्नु न, पहिला सुन्नु न, तपाईँ सुन्नुहोस्। प्रचण्डको घरमा करोड जल्यो, देउवाको घरमा लाख जल्यो।
अरब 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 जलेको छ सर।
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, तपाईँ कानुन होइन मित्र, तपाईँ कानुन होइन नि फेरि, तपाईँ के अरे तपाईँ राज्य पख्नु न, को के झोले त तपाईँ आफै के एउटा चाहिँ निकायबाट आउनु भएको छ, तपाईँ झोले हो, तपाईँ झोले हो।
अब सुन्नुहोस् न, यो कसरी जल्यो त? एउटा होइन, कानुनमा त झोले झोले छ त, झोले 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 सबै झोले बकैदा म त टेन्सन होइन, म त गर्वसाथ नेपाली सेनाको गौरवपूर्ण संस्थामा जागिर खाएको व्यक्ति हो।
हो, तपाईँलाई जति गर्व छ नि, तपाईँलाई जति गर्व छ नि, सुन्नु सुन्नुहोस् सुन्नु, तपाईँलाई जति गर्व छ नि,
होइन, तपाईँहरूले जति भागफेर गरे पनि, तपाईँहरूले जति भाग, संसार 3 करोड नेपालीलाई थाहा
अब यो बस
तपाईँलाई जति
छ
एकछिन एकछिन
गर्व छ,
3 करोड यो थाहा।
एकछिन एकछिन साथीहरू,
तपाईँलाई जति गर्व छ अरूलाई पनि त्यतिकै गर्व हुँदैन जागिर खानेलाई, हुन्छ कि हुँदैन?
र जबसम्म नेतृत्व जबसम्म सिद्धियो, जबसम्म नेतृत्वमा देवत्व, सर सर
उहाँलाई जति गर्व छ अरूलाई जागिर खानेलाई, नियुक्ति खानेलाई गर्व हुँदैन।
एकछिन एकछिन एकछिन,
सर सर जबसम्म नेतृत्वमा देवत्वकरण, जबसम्म कार्यकर्तामा दासो, नयाँ
सुन्नुहोस्,
यहाँ
रवि लामिछानेको पार्टीमा पनि त्यो देखियो नि सर,
तपाईँ संरचना हुन्छ, तपाईँ पढ्नुहोस् पहिला,
अब यहाँ मैले
रवि लामिछानेको पार्टीमा
संरचना हुन्छ, पार्टी निर्माण कसरी हुन्छ भन्ने
थोरै
हामी सेनामै भए तापनि राजनीति बुझेर आएको, राजनीति नगरेको मात्रै हो सर।
संरचना हुन्छ। सुन्नु न, तपाईँ एकैचोटि सेनापति हुन्छ,
थोरै
हामीलाई थाहा छ सर, के चेन अफ कमान्ड थाहा छ होइन?
एकैचोटि सेनापति हुन्छ, एकैचोटि सिएनसी हुन्छ, एकैचोटि के अरे कर्नेल हुन्छ,
होइन, एकदम राम्रो हो तपाईँको कुरा, एकदम राम्रो
थोरै थोरै थोरै
पद्धति
कुरा हो,
सहजीकरण गर्न चाहेँ
हुन्छ, कुनै पनि पार्टीमा
एकदम
ऋषिजी, हामीलाई यो
कुनै पनि
राम्रो कुरा हो।
यसले
देशमा पद्धति
तर यो
यस्तो राम्रो सुहाएन,
हुन्छ, पद्धति बिना कुनै पनि सिस्टम
देशमा नेतृत्वको
यो सुहाएन,
होइन,
चल्दैन।
देवत्वकरण,
यो सुहाएन, यो सुहाएन,
प्रसङ्गमा जाउँ न, यो कुरा नगर्नु, प्रसङ्गमा जाउँ,
हस् ल ल ठिक छ
यो सुहाएन, यो सुहाएन।
प्रसङ्गमा।
ठिक छ।
अब ऋषिजी सुन्नुहोस्, हामीलाई देश, यो
अलिकति
सुहाउन त सर विरोध गरेको त सुहाउँदै
देश
डाक्टर साहब अलिकति म बोल्छु, पढ्नुहोस्,
सुहाउँदैन, विरोध गरेको
एकछिन एकछिन, यो
म
सुहाउँदै सुहाउँदैन,
सुहाएन।
बोल्छु, तपाईँले बोल्नुभयो म बोल्छु।
विरोध गरेको सुहाउँदै सुहाउँदैन।
पहिला कुरा के हो भन्दाखेरि मैले भने अघि नै पनि समाज नभड्काउँ, जो हामी समाज हामी हाम्रो दायित्व हो, तपाईँको दायित्व, मेरो दायित्व हो।
होइन, म यसलाई मान्न तयार छु सर, म मान्न तयार छु।
तपाईँले मलाई मैले सुन्नु न, तपाईँले भ्रष्ट भनेको ठाउँमा नेपालको कानुन छ, विद्यमान कानुन छ नि।
तर जुन भ्रष्ट शासकले जुन किसिमले गरेका छन्, कानुनमा सबै दास र झोले छन्।
सुन्नु न, ए पुनः ए सुन्नु न, ए त्यसो भएदेखि त्यसो भए यो राज्य बिन कल्पना गरेको तपाईँले पढ्नु न।
कानुनलाई जुन नियमकारी निकाय पनि झोले छन्, न्याय दिने निकाय पनि झोले छन्। यही भएर यो विध्वंस भएको सर। बच्चाहरूले तपाईँहरूलाई नाङ्गे झार बनाएको अवस्था आएकै कारणले हो।
ए सर सुन्नु न, कहाँ कसलाई नाङ्गे झर बनाएको, कहाँ बनाउनु भयो?
नाङ्गे झार देख्नुभयो त शेरबहादुरको बुढाबुढा कति फोहोर के के बनाएको छ।
सुन्नु न, शेरबहादुर देउवालाई सुन्नुहोस्, पख्नुहोस्, भागे, पख्नुहोस् पख्नुहोस् पख्नु न, पख्नु न।
प्रचण्ड 2 दिन अगाडि नै ल सुन्नु, प्रचण्डले सिंहदरबार आएर देखाउँछन् जनताले भने अहिले आएर अनेक नाटक कुरा गर्ने, उहाँ भड्काउन शेरबहादुर के प्रचण्डले कति भड्काएको थियो, उहाँको ज्वाइँले के के गर्नुभएको छ हामीलाई थाहा छैन।
ए तपाईँ जेनजीको आन्दोलनमा तपाईँ मात्रै हुनुहुन्थ्यो? तपाईँ मात्रै हुनुहुन्थ्यो?
सबै थिए होइन, घर जलाउनु सबै पार्टी एक्लै आपसमा
होइन,
नै
जलाइरहेको छ सर।
पढ्नु न, तपाईँ मात्रै हुनुहुन्थ्यो त्यहाँ?
सुन्नु, यता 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 जाउँ, यता जाउँ
जस्तो
होइन, प्रसङ्ग
पढ्नु,
एकछिन, मैले
सुदेशजी
यो कुरा मिलेन।
थोरै सुरेशजीलाई पनि सपोर्ट गर्छु।
तपाईँ कुरा
तपाईँहरूलाई एउटा कुरा त भरम के नपालौँ भन्नुहुन्छ भने ज्याङजीहरूले नेताहरूका घर तोडफोड गरेका हुन् राष्ट्रिय निधिमा होइन, राष्ट्रिय
त्यो गर्वको विषय त होइन नि त, हो र?
जेनजीहरूले हुँदैन, रियल जेनजीले होइन सर।
होइन, घर फुटाए त्यो गर्वको
म भन्दैछु त त्यो भरमबाट
तपाईँको गगन थापा घर कसले चलायो, विद्या भण्डारी घर कसले चलायो,
विषय हो त? सम्पत्ति जला, सिंहदरबार जलाएकोमा गर्व लिने त? डाक्टर साहब, सिंहदरबार जलाएको कुरामा हामीले गर्व गर्ने त
यो त्यही
गर्नु हुँदैन। म त्यसको विरोधी हो सर।
होइन नि, होइन।
भन्दैछु मैले
त्यो छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ।
सर्वोच्च जलाएको कुरामा गर्व गर्ने होइन नि।
यो हो। ये
हामी यो समाज छ नि, अहिले देश एकदम तरल अवस्थामा छ, मान्छेको मानसिकता एकदम एकदम विकराल रूपमा चाहिँ फ्रस्ट्रेसनमा छ। यसलाई सुधार्ने भनेको राजनीतिक दलहरूले नै हो।
राजनीतिक दलले नै हो, संयमता
हो तपाईँ
म पनि मान्छु
अपनाउनै पर्छ।
अब
सर, त्यो म पनि मान्छु, त्यो मान्छु, तर नेतृत्व परिवर्तन गरेर आउनु पर्यो नि सर।
म भन्दैछु सर, त्यही पढ्नु न, परिवर्तन गर्ने पनि त एउटा ठाउँ त चाहियो।
बर्मा लुट 40 वर्षदेखि 30 वर्षदेखि बर्मा लुट गरेर आउनेहरूकै नेतृत्वमा तपाईँहरू फेरि म फेरि झोलेर दास तपाईँहरू रिस उठ्छ तपाईँहरूलाई सर।
तपाईँ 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 सुन्नु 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 न, तपाईँले विधान त पढ्नु भएको होला नि। तपाईँले अस्ति पार्टी बनाउनु भयो होइन, एउटा विधान बनाउनु भयो होला, बनाउनु भयो कि भएन?
विधान त जोसँग
पहिला बनाउनु भयो,
यो बस
बनाएको हाम्रो जेनजीहरूले बनाएको छ।
बनाउनु भयो, कोही चाहिँ पार्टी सभापति बन्नका निम्ति सिस्टम त होला, महाधिवेशन आउला, त्यहाँ प्रतिस्पर्धा गर्ने हो नि त। उनी उहाँ नेताहरू बसे भने त हामी जस्ता मान्छे पनि त प्रतिस्पर्धा गरेर हराएर आयौँ होला नि त। गगन थापा, विश्वप्रकाश शर्मा जो हामीभन्दा 10 वर्ष अगाडि हुनुहुन्थ्यो, उहाँहरू महामन्त्री बन्नुभयो। त्यो एउटा चाहिँ एउटा युवाको लागि सचेत होइन। हामी जस्ता मान्छे पोलिट ब्युरोमा जितेर आयौँ, यो युवाका निम्ति एउटा चाहिँ सञ्चार गर्ने विषय होइन हो नि। त्यसो भए एकैचोटि मैले प्रहार गर्न सक्दिनँ काहीँ, त्यो एउटा सिस्टम एउटा पद्धतिमा जाने कुरा हो। सबभन्दा ठुलो कुरा के भन्दा नेताहरूले कुटाइ खाए भागे, तर पनि नेताहरूमा एउटा इथिकल कुरा के छ भने हामी जनतामा परीक्षण हुन चाहिँ पाउनुपर्छ है भन्ने कुरा त्यतिखेर हराइदिउँ न। आवधिक निर्वाचन पद्धति छ हामीसँग, प्रणाली छ। मलाई मसँग रिस उठ्यो, ऋषि धमलासँग रिस उठ्यो भने 5 वर्ष पछाडि मलाई शून्य भोटमा झार्न पाउने अधिकार नेपाली जनताको इतिहासले बनाएको अधिकार छ नि त। यो अधिकारभन्दा हामी त दायाँ बायाँ गर्न सक्छौँ त? के शेरबहादुर देउवालाई चाहिँ निर्वाचनमा हराए पछाडि उहाँले के पार्टी सभापति हुन्छु भन्न आउनुहुन्न होला नि त? त्यस्तै गरी अरू नेताहरूले पनि त्यही भन्ने होला।
होइन, विधि र प्रक्रियामा जानु पर्यो,
हो, विधि विधान र प्रक्रिया भन्दा हामी गएर
विधि विधान र प्रक्रियामा।
खरबौँ रुपियाँ उहाँहरूसँग, कार्यकर्ता उहाँहरूसँग कसरी हराउन सक्नुहुन्छ तपाईँहरूले?
होइन होइन, यस्तो हो, यस्तो कुरा होइन।
तपाईँ खरबौँ रुपियाँ तपाईँले देख्नु भएको छ?
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा
नेपाली 3 करोड जनतालाई थाहा छ, 3 करोड जनतालाई थाहा छ सर।
पाउनु न। एउटा कुरा म एउटा भन्छु, हेर्नुहोस् हेर्नुहोस् सर है, तपाईँ के अरे एउटा चाहिँ यो शेरबहादुर देउवासँग खरब रुपियाँ उहाँले देख्नु भएको छ होइन?
आजको बस अलि
दुबईमा र अन्तर्राष्ट्रिय क्षेत्रमा
उहाँले घर यसरी हेर्नुभयो, तपाईँसँग
होइन,
छानबिन कमिटी बनाउनुपर्छ
के टेलिस्कोप थियो?
यो
होइन सर?
टेलिस्कोप
तपाईँले
तपाईँको सोल्युसन
थियो?
सुन्नुहोस् है, अमेरिका र युएई,
म दिन्छु, तपाईँहरूको सोल्युसन म दिन्छु।
ल्याउनु न त, कारवाही गरौँ, ल्याउनु।
हङकङ होइन, त्यो गर्नु त्यही भएर त हामी सरकारमा आउने हो नि सर, चुनाव जित अनि हामी कारवाही
शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड ल्याउनुहोस्,
सुन्नु
गर्छौँ
चुनाव जित्नुहोस् पहिला।
न सुन्नु सुन्नु सुन्नु
हो।
तपाईँ बोलेर हुन्न नि, चुनाव जितेर
त्यो त आह्वान, जनतालाई आह्वान गर्छौँ सर,
एकछिन
आउनु पर्यो त कारवाही गरौँ।
आउने हो, आउने हो,
मेरो कुरा सुन्नुहोस् न,
कानुन
गर्वका साथ,
एकछिन ऋषिजी
बान्नुहोस्, चुनाव जित्नुहोस्,
गर्वका साथ
मेरो कुरा सुन्नु है,
आउनुहोस्।
आउने आउने।
एकछिन
तपाईँले बनाएको कानुनमा हामी कटघरमा हातकडी लाएर जान तयार छौँ, तर तपाईँ बोलेर होइन के, व्यवहार
हामी एक्लैले बनाउने सर, सबै मिलेर बनाउने काम
नै
देखाउनु पर्यो।
मेरो कुरा सुन्नुहोस् न।
नै नै
पहिलो कुरा यसरी गरौँ न।
एउटा कुरा, एउटा निष्कर्ष हामीले के निकाल्नु पर्यो भने यो खालको छलफलले केही पनि निष्कर्ष निक्लिँदैन। यो चाहिँ भनेको ऋषिजीको टिआरपी बढाउने कुरा मात्रै छ, अरू केही पनि हुनेवाला छैन।
होइन, मलाई टिआरपी बढाउनु छैन है,
मेरो कुरा सुन्नुहोस् न, देश अत्यन्तै तरल अवस्थामा छ।
तरल अवस्थामा छ, सबै मिलेर जानुपर्छ
हेर्नु सुन्नुहोस्, यो
हामी सबै मान्छौँ सर, हामी सब।
क्या।
मजाकको कुरा होइन, यो सिरियस कुरा हो र यो देशलाई ट्र्याकमा ल्याउने राजनीतिक दलले नै हो। र राजनीतिक दलले अहिलेसम्म 46 साल पछाडिको इतिहास हेर्ने हो भने राजनीतिक दलकै कारणले गर्दाखेरि, नेताहरूकै कारणले देश बिग्रिएको हो। यो कुरामा सबैले स्वीकार्नुपर्छ र सबै नेताहरू खराब छन् भन्ने कुरो पनि होइन। अधिकांश चाहिँ नेतृत्वमा जसले सत्ता शासन गरे, शासनमा चाहिँ नेतृत्व गरेर गए, ती मान्छेहरूले खराबी गरे। अहिले तपाईँ बजारमा अथवा समाजमा जानुहुन्छ भने कसैका पनि छोराछोरी नेपाल बस्न चाहँदैनन्। के अरे चाहिँ बाबुआमा यहाँ मर्दाखेरि छोराछोरीहरू विदेशमा हुन्छन्, 3 दिन कुर्नुपर्छ, आइसमा राख्नुपर्छ, यहाँ फ्रिजमा राख्नुपर्छ, त्यो अवस्था नेपालको छ। र उनीहरू आफ्नो परिवारसँग नेपालमा बस्न चाहन्छन्, तर नेपालको अवस्था त्यो छैन। अझ यो जेनजी आन्दोलन पछाडि भनेको प्रत्येकका छोराछोरी नेपाल विदेश पठाउनुपर्छ भनेर बाबुआमा लागिरहेछन्। पहिला बसिदियो हुन्थ्यो भन्ने अवस्था छ भने अहिले चाहिँ पठाउन पाए हुन्थ्यो भन्ने अवस्था छ। त्यो अवस्थामा अब र यो नेपालको अहिलेको वर्तमान संविधानले चाहिँ स्थायी सरकार नदिने रहेछ, अस्थिरता सधैँ कायम गर्ने रहेछ भन्ने कुरा प्रमाणित भएको छ। यो चाहिँ हामीले पटक पटकका परीक्षणहरू, पटक पटक प्रयोगहरूबाट हामीले भोगेका छौँ। र अहिले पार्टीहरूका आन्तरिक विवाद छन्, देखेका छौँ। तर यो अवस्थामा अब नयाँ दलहरू पनि जुन अवस्थामा आउनु पर्थ्यो त्यो आउन नसकिरहेको अवस्था छ। त्यसैले सबैले समेट्ने र सबैले चाहिँ अपनत्व चाहिँ आफ्नो यो देश मेरो पनि हो, मैले पनि केही गर्नुपर्छ भने अपनत्व हुने खालको राजनीतिक वातावरण बनेन भने यो देश अझ ठुलो भड्खालामा जान्छ। यसमा नेपालीले होइन विदेशीले भोलि शासन गर्न थाल्छन्, त्यति बेला हामी अन्यल बन्छौँ।
अब त्यसमा चाहिँ काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका हुन्छ है।
अब of course,
देशको सबभन्दा ठुलो र पुरानो पार्टी आज काङ्ग्रेसले नेतृत्व गर्नु पर्थ्यो, सबै पोलिटिकल पार्टीलाई एकसाथ राखेर बहस गरेर राष्ट्रिय सहमति कायम गरेर छलफल गरेर जानु पर्थ्यो।
yes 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 yes, of course.
Congress आफ्नै आन्तरिक कलममा रुमल्याएको छ, द्वन्द्वमा फस्या छ, सबै शक्तिलाई एक बनाउन सक्छ त काङ्ग्रेसले त। किन काङ्ग्रेस चुक्यो?
काङ्ग्रेस यही कुरामा मेरो पनि चाहिँ अलि दुखाइ छ। केन्द्रीय समितिमा जो विशेष अधिवेशन र नियमित अधिवेशनका नाममा जो झगडा चलिरहेछ, यो समयको पथलाई, समयको निर्देशनलाई, टाइमिङलाई काङ्ग्रेसले पछ्याएन भन्ने कुरामा मेरो कन्सर्न हो। त्यति हुँदाहुँदै पनि अब यहाँ आजको बहसबाट म तपाईँसँग अब धेरै समय छैन पनि जस्तो लाग्छ। अब हामीले फुटकरमा कुरा गरेर अहिले ज्याङजीले अथवा अहिले नागरिकले अपेक्षा गरेको सल्युसन दिन सक्दैनौँ। फेरि पनि जनतालाई नै मालिक ठान्ने वर्तमान संविधान र वर्तमान संविधान अन्तर्गत विगतमा निर्वाचित भएको संसदलाई पुनर्स्थापित गर्नुको विकल्प छँदै छैन। संसद पुनर्स्थापित गरेर ज्याङजीले भनेका जस्तै गरिकन हुनुपर्छ।
संसद पुनर्स्थापना गर्ने काङ्ग्रेस तयार छ,
काङ्ग्रेस
तर काङ्ग्रेसले आधिकारिक निर्णय गरेन नि त।
आधिकारिक काङ्ग्रेसले निर्णय गर्ने हो नि त।
काङ्ग्रेसले त चुनाव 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 भन्यो, संसद पुनर्स्थापना होइन भन्यो।
सर्वोच्च सर्वोच्च अदालतमा यो विषय अलरेडी प्रवेश गरिसकेको छ।
एमालेको एजेन्डा जानुभयो फेरि पनि काङ्ग्रेस किन, के कारण?
नै काङ्ग्रेसको यो सुन्नुहोस्, हामी
केपी शर्मा ओली र शेरबहादुर देउवाको कुरा मिल्यो क्या?
उहाँहरू कसको मिल्यो मिलेन भन्ने कुरो होइन, परिस्थितिलाई हामी स्वतन्त्र पनि त हो नि त। काङ्ग्रेसको प्रतिनिधि भइकन पनि मैले मेरो विचार पनि राख्न सक्छु।
होइन, जेनजी आन्दोलनपछि जनविद्रोहपछि विघटित भएन संसद, त्यो संसद फेरि बिउत्यो भने
नै ज्याङजीको भावनालाई अलि नजिकबाट हेरौँ। जनजीले के भनेको थियो? भ्रष्टाचार मुक्त समाज भनेको छैन, होइन।
संसद विघटन गर भनेको छ, पछिल्लो पटक भनेको छ उनीहरूले, 24 गतेपछि भनेको छ उनीहरूले, एजेन्डा नै संसद विघटन छ।
त्यो ज्याङजीको प्रारम्भिक भावनालाई पहिला आत्मसात गरौँ। दोस्रो दिनको घटना त ज्याङजीको आन्दोलनलाई हाइज्याक गरेर भएको घटना हो, त्यतातिर नजाउँ। अब फेरि परिस्थितिलाई नर्मल बनाउने हो भने तपाईँको संसद पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गरेर ज्याङजीहरूले भनेका मेजर कुराहरू भनेको भ्रष्टाचार मुक्त समाज, त्यसका निमित्त सबैभन्दा पहिला निर्वाचन आयोग र निर्वाचन प्रणालीमा सुधार ल्याउनुपर्छ। निर्वाचन प्रणालीमा सुधार ल्याउने भनेको के हो भने आज निर्वाचन आयोगले जति पनि चाहिँ आचार संहिताहरू निर्माण गर्छ, त्यो आचार संहिता कार्यान्वयन गर्ने तहमा सरकारमा बसेका मान्छेहरूलाई निर्वाचन आयोगले ठाउँका ठाउँ कारवाही गर्न सक्दैन। जब सरकारमा बसेका मान्छेलाई कारवाही गर्न सक्दैन भने अर्को दललाई कसरी कारवाही गर्न सक्छ? म चाहन्छु, हामी चाहन्छौँ, काङ्ग्रेस चाहन्छ शान्तिपूर्ण निर्वाचन, स्वस्थ निर्वाचन। त्यसो हो भने निर्वाचन आयोगलाई शक्तिशाली बनाउने, त्यसका निमित्त अहिले भइरहेको व्यवस्थामा पुनर्विचार गर्नुपर्छ, बदलाव ल्याउनुपर्छ। त्यो संसदबाट मात्रै सम्भव छ, कानुन ल्याउनु पर्ने हुन्छ। त्यो कानुनका माध्यमबाट निर्वाचन सम्पादन गर्ने जुन विधान हो, त्यो विधानलाई अझ समृद्ध गराउनु पर्यो। नम्बर 1, निर्वाचन आयोगलाई स्वतन्त्र बनाउनु पर्यो, ताकि उसले जसलाई पनि भ्रष्टाचार अथवा चाहिँ अतिरिक्त खर्च गरेको, चुनावमा नचाहिने भन्दा पैसा खर्च गरे भने कारवाही गर्न सकोस्। दोस्रो अहिले जे देखिया छ, यो अख्तियारदेखि लिएर जताततै सम्पत्ति शुद्धिकरणका आयोगमा भएका प्रतिनिधिहरूले सही ढङ्गले काम गर्न सकेनन्। त्यो हुनुको पछाडि दलका अथवा चाहिँ नेता विशेषका प्रतिनिधिहरू त्यहाँ पुगे भन्ने तपाईँ हाम्रो बुझाइ हो भने अब त्यसमा पनि पुनर्विचार गर्ने र त्यो स्वस्थ ढङ्गको चाहिँ जो कोहीका प्रति पनि सब जो कोहीका
योग्य सक्षम र राम्रो मान्छे ल्याउनु पर्यो, पार्टीको मान्छे होइन।
प्रति पनि कारवाही गर्न सक्ने खालको अख्तियार अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण जस्ता निकायहरूलाई अझ बलियो बनाउनु पर्यो। त्यसका लागि पनि हामीलाई फेरि ऐन नियमहरू चाहिन्छ। त्यो ऐन नियमहरू बनाउने भनेको विधेयक संसदबाट पारित हुनुपर्छ। त्यसका लागि पनि हामीले संसद पुनर्स्थापित गर्नुपर्छ। भलै यो पुनर्स्थापित संसदका प्रतिनिधिहरूलाई सरकार सञ्चालन र निर्वाचन सम्पादन गर्ने प्रयोजनमा नल्याउँ, तर ज्याङजीले भनेकै एजेन्डाहरूलाई कार्यान्वयनमा ल्याउने हो भने पनि ऐनको जरुरी पर्छ। ऐन कहाँबाट जन्मिन्छ? संसदबाट जन्मिन्छ। त्यस भएको हुनाले संसद पुनर्स्थापना माध्यमबाट ज्याङजीहरूका तमाम एजेन्डाहरूलाई सम्बोधन गर्ने गरी ऐन नियमहरूमा रूपान्तरण गरेर परिमार्जन गरेर जानुको विकल्प छैन। अहिलेको यो हाम्रो साझा बहसले पनि यही कुरा सङ्केत गर्छ। कसैलाई मन पर्ला या नपर्ला, हाम्रो लक्ष्य यही हो,
संसद पुनर्स्थापना आजको आवश्यकता हो। ठ्याक्कै तपाईँको पार्टीको बटम लाइन
अलिकति कुरा मिलेन डाक्टर साहब, होइन तपाईँको त्यही हो।
होइन यही हो।
म भन्छु तपाईँलाई, मूलत पहिलो कुरा के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रकोमा विश्वास गर्ने पार्टी हो। हामीलाई के चाहिँ लाग्थ्यो भने नेपाली काङ्ग्रेसले चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ, तर नेपाली काङ्ग्रेसको लिडरसिपमा काहीँ न काहीँ अलिकति कन्फ्युजन देखेर केपी ओलीको त्यो निरङ्कुशतामा काङ्ग्रेस जोडिन पुग्यो। त्यो नै नेपालको राजनीतिको एउटा दुर्दशाको रूपमा अगाडि बढ्यो, मलाई त्यस्तो लाग्छ।
सही
र नेपाली काङ्ग्रेसले त्यसमा रिथिङ गर्नुपर्छ, एउटा नम्बर एक। नम्बर दुई चाहिँ संसद पुनर्स्थापनाको सन्दर्भमा सर्वोच्चको एउटा व्याख्या आउला, त्यो व्याख्याको चौघेराभित्र, न्यायालयको चौघेराभित्र म बहस गर्न चाहन्न, तर भएको कुरा जस्ताको तस्तै यहाँ राख्नुपर्छ, तपाईँको बिचबाट जनतालाई बुझाउनुपर्छ। जतिखेर जेन्जीको आन्दोलनले विजेताको रूपमा हामीले बुझ्यौँ, त्यो आन्दोलनमा रहेको संस्था भने राष्ट्रपतिको संस्था मात्रै थियो। त्यो संस्था बाहेक नेपालको कुनै पनि संस्थाहरू चाहिँ थिएनन्। नभइसके पछाडि राष्ट्रपतिको, सम्माननीय राष्ट्रपतिको भूमिकाप्रति म उच्च सम्मान गर्न चाहन्छु। उहाँले नेपालको संविधानलाई काहीँ न काहीँबाट बचाउनु भयो। त्यो संविधानलाई राख्ने काममा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो र त्यो संविधान, यो संविधान बचाउने कुरामा राष्ट्रपतिले दलका प्रतिनिधिहरू चाहिँ नेपाली काङ्ग्रेस पनि साथी छ, डाक्टर साहबलाई थाहा भयो कि भएन, उहाँलाई सूचना आयो कि आएन, नेपाली काङ्ग्रेसका नेता रमेश लेखक राति 12 बजे 2 बजे राष्ट्रपतिको घरमा पुगेर, त्यहाँ निवासमा पुगेर उहाँले संसद विघटनका निम्ति साइन के अरे चाहिँ मौखिक साइन गरेर आउनु भएको छ र उहाँको चाहिँ महामन्त्री विश्वप्रकाश शर्मालाई राष्ट्रपतिको कार्यालयबाट फोनबाट अनुमति लिएर राजनीतिक दलको अनुमतिमा संसद विघटन भएको। अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, यो सरकारको वैधानिकताको बारेमा चाहिँ प्रश्न हामी गर्न खोज्दैछौँ।
असंवैधानिक भनेर एमाले भनिसक्यो।
एमालेको तत्कालीन प्रधानमन्त्री हारेर भागेर हत्या गरेर भागेर गएको प्रधानमन्त्रीले सिफारिस गरेर, तत्कालीन प्रधानमन्त्रीले सिफारिस गरेर बनेको सरकार हो। यो विशिष्ट परिस्थितिमा बदलाव आएर, एउटा क्रान्ति भएर बदलाव आएर निर्माण भएको सरकार हो।
सही सही कुरा हो।
हिजो संसदले बनाएको जस्तो सरकार होइन है। मान्छेको बारेमा, यसका बारेमा, यसका चाहिँ क्रिया प्रतिक्रियाका बारेमा छलफल गरौँ, तर यो बदलाव आएको, परिस्थितिमा बदलाव आएको, यो क्रान्तिमा आएको चाहिँ उभारले गर्दाखेरि यो बनेको स्थितिलाई हामीले नजरअन्दाज चाहिँ गर्न मिल्दैन। त्यसो भए कारण नेपाली कङ्ग्रेस जस्तो पार्टी लोकतन्त्रको चाहिँ एउटा मसिया नै आफूलाई ठान्छ भने पछाडि नेपाली कङ्ग्रेस चाहिँ यो चाहिँ जनमत लिने कुरामा डराउनु हुँदैन, जानुपर्छ।
मेरो मेरो
र काङ्ग्रेसले म
सर मेरो पहिला
एउटा सानो कुरा म थपिहाल्छु।
अर्को एउटा अलिकति भनौँ गोपाल सर,
सरको पछि होइन, म उहाँलाई समर्थन गरेर बोल्छु, म उहाँलाई समर्थन गरेर बोल्छु।
अलिकति नेपाली कङ्ग्रेसले यो लिड गर्नुपर्छ, यो कुराको लिड गर्नुपर्थ्यो, तर नेपाली काङ्ग्रेस यहाँबाट ब्याक भयो। यस कारण ब्याक भयो कि नेपाली कङ्ग्रेसले चाहिँ यत्रो उभारलाई
चुनावमा जान काङ्ग्रेस पनि भित्रीमा डराइरहेको छ।
पख्नु न, यो नेपाली काङ्ग्रेसले के जेन्जीको विद्रोहलाई यो सहरी विद्रोह भन्नुहोस् अथवा नेतृत्व बिनाको विद्रोहलाई मान्दैन त? के अहिलेको आन्दोलनको चाहिँ उभारलाई मान्दैन त? मलाई लाग्छ कि नेपाली काङ्ग्रेसले निर्णय गरेको छ, लिखित डकुमेन्ट मैले पढेको छु कि यो आन्दोलन, यो विद्रोहलाई हामी आत्मसात गर्छौँ, यो विद्रोहमा भएका दमनहरू, यो विद्रोहमा भएका के अरे चाहिँ हिंसाहरू हामी त्यसको प्रतिरोध गर्छौँ, विरोध गर्छौँ भन्नुभएको छ। र स्वयं शेरबहादुर देउवाले एउटा नैतिकता देखाउनु भएको छ कि यो विद्रोहले म जस्तो पुरानो मान्छे अब बिदा भएर बस्नुपर्ने रहेछ भनिसके पछाडि नेपाली काङ्ग्रेस अब अन्य मुद्दामा लागेर अब यो देशलाई के अरे देशकोमा अगाडि बढ्न सक्छ त? किमार त सक्दैन नि।
म उहाँभित्र आइयो सर,
नै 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 अलिकति क्लियर गर्छु नि,
एकछिन यो
एकछिन सर, होइन एकछिन
काङ्ग्रेसप्रति आएको कारणले मैले जस्टिफाई गर्नुपर्छ।
एउटा संसद पुनर्स्थापना कुरा म एउटा कुरा गरिहाल्छु नि, तपाईँहरू गर्नु होला।
सुन्नुहोस् है,
जस्तो 79 साल मङ्सिरमा चुनाव भयो, यो संसद जुन थियो योभन्दा अगाडिको, त्यो पछाडि परीक्षणको रूपमा के अरे कङ्ग्रेस र के अरे माओवादीको गठबन्धन भएर र एमाले अलग्गै चुनाव लडिएको थियो, त्यति बेला लडेको थिए। त्यो पछाडि एमाले राप्रपा माओवादीको सरकार बन्यो, असफल भयो। त्यहाँदेखि त्यो पछाडि फेरि माओवादीको नेतृत्वमा अर्को सरकार बन्यो, त्यो असफल भयो। कङ्ग्रेस र एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा सरकार दुई तिहाई लगभगको सरकार बन्यो, मधेसीवादी दलहरू पनि भए।
त बोल्नु एकछिन।
यो संसदले जे निकास खोजेको थियो, जुन संविधान संशोधन गर्छु भनेर सरकार बनेको थियो, देश संशोधन भएको थियो, एउटा पनि कुनै पनि त्यो 7 बुँदे सम्झौतामा एउटा पनि कुनै काम गर्न सकेन।
7 बुँदे सम्झौता भएको संविधान संशोधन प्राथमिकतामा थियो, पहिलो एजेन्डा थियो।
यो संसद अहिले जुन 79 सालमा चुनावबाट आएको संसद असफल भयो, असफल भइसकेको थियो, कति बेला विघटन हुने भन्ने मात्रै कुरा थियो।
तर जेनजी आन्दोलनको आडमा अथवा आधारमा यो संसद विघटन भने अब फेरि संसद पुनर्स्थापना भने यसैका लागि यो पछि लाग्ने भने के निकास निक्लिन्छ त्यसमा?
सर यसमा कस्तो छ भने
संसद पुनर्स्थापना गर्नु हुँदैन।
मैले
अनि सर एकछिन, हामी चाहिँ आन्दोलनबाट आएको शक्ति हौँ। अहिले जेनजीको भाइ बहिनीहरूको आन्दोलनबाट हामी भ्रष्टाचार विरोधी अभियानबाट आएको हौँ। अहिले म सरको कुरामा किन सहमत छु भने अहिले 40 वर्षदेखि नेतृत्व भएर प्रचण्ड बसे तापनि अहिलेको निर्वाचनको पहल गर्ने एउटा चतुर नेता चाहिँ प्रचण्ड हो। उहाँलाई म यही प्लेटफर्ममा प्रचण्डलाई धन्यवाद दिन चाहन्छु। एउटा कुरा त्यो। दोस्रो कुरो, त्यसपछि नेपाली काङ्ग्रेसबाट दुईजना महामन्त्रीले जुन पहल गरिरहेको छन् निर्वाचनमा जानुपर्छ र आफ्नो महाधिवेशन अगाडि गरेर शेरबहादुरलाई विस्थापित गर्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो 3 करोड नेपाली जनताको पनि माग हो। शेरबहादुर देउवा सिङ्गापुरमा जानुभन्दा अगाडि यत्रो अनुहार जानुभएको थियो, सम्पूर्ण यहाँबाट जाँदा हाँस्दै जानुभयो, उहाँ गएर व्हिलचेयरमा बस्नुभयो, सम्पूर्ण सम्पत्तिको नजलेको सम्पत्तिको व्यवस्थापन गरेर आउनुभयो। अनि फेरि अहिले आएर चाहिँ फेरि निर्वाचनमा जानुभन्दा एमालेसँग फेरि गठजोड गरेर घाँटी जोडेर संविधान के अरे संसद पुनर्स्थापनाको मुद्दा माग गर्नुभएको छ। त्यसकारण निर्वाचन भाँड्ने जम्मा तीनटा तत्त्व छ अहिले। नम्बर 1 केपी ओली र उसका दुईटा भरौटे महेश बस्नेत र सूर्य थापा, जुन तरिकाले उनीहरू मिडिया एकछिन सर एकछिन व्यक्तिमा जानै पर्ने बाध्यता भएर म आन्दोलनकारी हो,
यो व्यक्तिवादी कुरो राम्रो भएन क्या।
एकछिन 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 माधवजी एकछिन,
मैले बोल्न पाउँछु है सर। एकछिन अब सुन्नु, अर्को कुरा सुन्नु। त्यसपछि अर्को निर्वाचन भाँड्ने शक्ति भनेको बालेन शाह लगायत पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठहरूको नाम आइरहेको छ। तेस्रो शक्ति भनेको वेस्टर्न शक्ति हो, जसले भारत र चीनलाई यहाँको भूराजनीतिको फाइदा उठाएर यो देशलाई अशान्त बनाउन चाहन्छ। मेरो भन्नु त्यो
मैले तपाईँलाई फेरि एक पछाडि यसपट्टि सबै साथीहरूलाई एकचोटि स्मरण गराउन चाहन्छु। मैले के भने निर्वाचनका लागि निर्वाचन हाम्रो एजेन्डा हो भने ठिक छ, जसरी जाउँ केही आपत्ति छैन। तर अहिले जे विश्वास छ नि सरकारका तिनवटा शक्ति सन्तुलनका सिद्ध पिलरहरूका बीचमै अविश्वास बढेर गएको छ। त्यो संवैधानिक निकायहरूको काम कारबाहीका प्रति अविश्वास बढेर गएको छ, मान्छेमा नफरत बढेर गएको छ। यिनका प्रति विश्वास जगाउने र यसलाई ल एन्ड अर्डरको एउटा चाहिँ अर्डरमा सञ्चालन गर्ने,
3 महिनापछि चुनावमा गएर पार्लियामेन्ट ल्याए भइगयो नि, अब नयाँ संसदमा बसेर छलफल गरे भइगयो नि।
त्यही भन्दा सुन्नु त्यसैलाई मजबुत गर्ने, यही त कुराकानी छ। यत्तिकै यही अवस्थामा हामी निर्वाचनमा गयौँ भने मैले देखिरहेको छैन कि भोलि बनेको चाहिँ निर्वाचनबाट आएको शक्तिले फेरि अहिलेका तमाम समस्याहरूलाई समाधान गर्दै देशलाई समृद्धिको बाटोमा लिएर जान्छ भन्ने कुराको कुनै आधार नदेखेको कारणले म कुनै पक्ष निर्वाचन विधिसङ्गत ढङ्गले आवधिक निर्वाचन हो, सुन्नु न, आवधिक निर्वाचन हो, 4 वर्षलाई भनेर बनिएको सरकारलाई 4 वर्ष सञ्चालन गर्न दिने।
लोकतन्त्रमा निर्वाचन अनिवार्य आवश्यकता छ। विघटित संसद आज बिउतिउँदैन क्या, निर्वाचनमा जाउँ।
अघि मित्रले भन्नुभएको थियो 4 वर्षमा त्यसले राम्रो गरेन, 5 वर्षमा राम्रो गरेन भने 5 वर्ष पछाडि त्यसलाई जनताले विस्थापित गर्न पाउने प्रणालीलाई सुनिश्चित गर्नु पर्यो।
होइन त्यो त डाक्टर साहब विद्रोहले
यहाँ त के भयो भने सुन्नु होइन, 10,000 जना मान्छे सडकमा निक्लेका भरमा आन्दोलनलाई सुन्नु 10,000 जना मान्छेहरू सडकमा निक्ले भने तिनैको आधारमा सरकार अपदस्थ गर्दै जाने हो भने भोलि अर्को भयावह अवस्था सिर्जना हुन्छ।
पनि के अरे सरकारहरू विस्थापन हुन्छन् है। उहाँ जतिको विद्वानलाई म एउटा कुरा भन्छु, होइन होइन होइन, गल्ती अलिकति गल्ती बोल्नु तपाईँले, यस्तो हुन्छ।
त्यसैले यसलाई रोक्नुपर्छ।
होइन होइन, सरकार बन्ने कुराको आधार भनेको तपाईँले काङ्ग्रेस जतिको काङ्ग्रेसलाई यति सम्झाउनु पर्छ भन्ने मलाई लागेको थिएन।
यसको स्थायी समाधान भनेको फेरि पनि संसद पुनर्स्थापना मार्फत यी तमाम समस्याहरूको समाधान गरेर जानुपर्छ।
काङ्ग्रेस जनलाई होइन, काङ्ग्रेस जन भनेको एउटा बुझेको सोचबुझपूर्ण लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी हो। तर एउटा कुरा के सम्झाउनु पर्यो भने सरकार चाहिँ अलोकतान्त्रिक भयो भने, निरङ्कुश भयो भने, शासकहरू चाहिँ एकदम दमनकारी भयो भने त्यसको वैधानिक बाटोबाट त्यो परिवर्तन भएन भने विद्रोहबाट पनि क्रान्तिबाट पनि परिवर्तन हुन्छ र विस्थापन हुन्छ। यो कुरा डाक्टर साहबले नम्बर 1 सम्झाउन चाहन्छु।
सही हो।
दोस्रो,
सधैँ क्रान्ति मात्रै ठुला कुरा गरेर त हुँदैन, विधिवत रूपान्तरण गर्नु पर्यो क्या।
यो अहिलेको क्रान्ति होइन त डाक्टर साहब, होइन कि अहिले के सधैँ भएको छ क्रान्ति? दिनदिनै भएको छ र? दिनदिनै त भएको छैन नि।
अस्ति अहिले
अनि जेनजीको आन्दोलन क्रान्ति होइन, जेनजीले गरेको आन्दोलन क्रान्ति होइन भने तपाईँ
ज्याङजीले तपाईँको चरित्र सुधार गर्न खोजेको, तपाईँ अहिले पनि आफ्नो चरित्र सुधार गर्न तयार नहुने, आफू सच्चिन कोही तयार नहुने।
कसले?
मैले के भने सबै नेताहरू आज यही टेबलबाट सङ्कल्प गरौँ, तपाईँ म हामी चारैजनाले हाम्रो सम्पत्ति, व्यक्तिगत सम्पत्ति सुन्नुहोस्,
अनि पहिले त तपाईँले सङ्कल्प गर्नुहोस् कि हामी क्रान्तिलाई विश्वास गर्छौँ कि गर्दैनौँ।
किन नगरे क्रान्तिको आवाजलाई सम्बोधन गर्ने भनेको भ्रष्टाचार मुक्त समाज बनाउने हो।
अनि तपाईँले भन्नुभयो कि हो सम्बोधन गर्ने भनेको
भ्रष्टाचार मुक्त समाज, अघि तपाईँले उहाँलाई के भन्नुभयो, कानुन छ यो मुलुकमा भन्नुभयो।
पाउनु
कानुन भनेको के हो?
हो नि।
कानुन स्वचालित चल्नु परेन।
कानुन केले बनाउँछ?
तपाईँका प्रति प्रश्न उठ्दा कानुनले कारवाही गर्नु पर्यो नि त।
अनि कानुन आधार के हो? कानुनको आधार भनेको समाज होइन, समाजशास्त्रीय कुरा होइन।
सर।
त्यसो भने त उहाँको तर्क ठिक भयो त,
होइन, कानुन भनेको होइन नि,
दुई दशकदेखि तपाईँहरू तिनवटा
उहाँले भनेकै तर्क ठिक भयो त त्यसो
होइन
पार्टीसँग
भने।
नि, होइन नि, होइन नि,
दुई
होइन होइन, तपाईँ
प्लिज प्लिज, होइन होइन होइन।
दशकदेखि तिनवटा पार्टीले मिलिजुली खानु भएको छ,
त्यो होइन,
एउटा कुरा के हो भने, एउटा
झोलेर दास संस्कृति फैलाउनु भएको छ।
तपाईँले व्यक्तिवादी कुरा नगर्नुहोस्। उहाँले मेरो सभापतिलाई अर्को पार्टीको सभापतिलाई, अर्को पार्टीको नेतालाई जसरी ब्लेम गर्नुभएको छ, कारवाही हुनु पर्यो।
कुरा के हो भन्दाखेरि कानुन भनेको समाजले समाजको वैधानिकता भनेको कानुन हो, समाजको सम्झौता भनेको कानुन हो है। एउटा कुरा चाहिँ पढेको लेखेको जानेको मान्छेले यो कुरा यति कुरा भन्नुपर्छ। समाजको मान्छेको आकाङ्क्षाको सम्बोधन र सम्झौताबाट नै विभिन्न रूपहरू अगाडि बढ्छन्, एउटा कुरा। अर्को कुरा म के आग्रह गर्न चाहन्छु भने, हो लोकतन्त्रमा आफ्ना के अरे चाहिँ मतहरू मत विमतहरू राख्न पाइन्छ। नेपाली काङ्ग्रेसले यो कुरा ठिक छैन भन्ने उसले संस्थागत निर्णय गर्नुपर्छ। उहाँले बोलेको कुरा त नेपाली काङ्ग्रेसको संस्थागत निर्णय होइन।
मैले कुरामा जाने भनिसक्यो, संसद पुनर्स्थापनाको
होइन, नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापना समेत के अरे चाहिँ केन्द्रीय कमिटीबाट गर्छ त। म एउटा मेरो आग्रह छ उहाँलाई, तपाईँ नेपाली काङ्ग्रेस
गर्छ। म सुन्नुहोस्, काङ्ग्रेस हुनुको अर्थ मेरो विवेक पनि हो।
एउटा कुरा के भन्नुहोस् भने डाक्टर साहब एकछिन मेरो कुरा सुन्नुहोस्। कङ्ग्रेसले संसद पुनर्स्थापना गर्ने, एमाले गर्ने भनेर जुन के अरे चाहिँ अदालतमा चाहिँ ढोका ढकढकाउन गइरहनु भएको छ, संसदमा त 2/3 भन्दा बढी बहुमतको सरकार भएको असफल भएको प्रमाणित भएको छ। किन यसको यो संसद प्रयोगविहीन भयो, यसले चाहिँ कुनै पनि निकास दिन सकेन भन्ने कुरा त नेपाली जनताले देखेका छौँ नि त, हामीले प्रत्यक्ष देखेका छौँ भने अब अझै यो थोत्रेको ऊ भएको यो चाहिँ गनाउने भएको संसदलाई अझै बिउताउन जानुपर्छ, नयाँ जनादेशमा जानुपर्छ। तर राष्ट्रिय सहमति, राजनीतिक सहमति गरेर सबैलाई अट्ने खालको, सबैलाई अपन्नता हुने खालको सहमति गरेर मात्रै चुनावमा जानुपर्छ। यही तरिकाले चुनाव जाने योभन्दा ठुलो विद्रोह भोलि हुन्छ, त्यसलाई कसैले थाम्न सक्दैन। मैले पटक पटक यो कुरा भनिरहेको छु।
विद्रोह माथि विद्रोह नहोस्, मुलुकले स्थायी शान्तिको बाटो तय गरोस्, त्यसका निमित्त हाम्रा जुन व्यवस्थाहरू, अध्यावधिक व्यवस्थाहरू छन् त्यहाँ भएका कमजोरीहरूलाई निदान गर्न अब सबैले अग्रसरता देखाउनुपर्छ। त्यसलाई अनुमोदन गर्ने काम फेरि पनि एउटा वैधानिक निकायबाट हुनुपर्छ, त्यो भनेको संसद हो। तसर्थ संसद सरकार बनाउनका लागि भनिरहेको छैन मैले, सरकार निर्माण गर्नका लागि सरकार संसद होइन कि
त्यसो भए त वैधानिक निर्णय गर्नु पर्यो। हामी त्यो होइन, काङ्ग्रेस होइन, काङ्ग्रेसले
गर्छ संसद पुनर्स्थापना
यो ढिलो चाँडो काङ्ग्रेसले निर्णय लिन्छ, ढिलो चाँडो काङ्ग्रेसले निर्णय गर्छ।
नेपाली काङ्ग्रेसले
किनभने यो
सुन्नुहोस्, काङ्ग्रेसले वैधानिक निर्णय गरेछ भने त्यो दिन काङ्ग्रेससँग बहस गर्न सकिन्छ।
होइन,
काङ्ग्रेस आफ्नो फोरममा निर्णय गर्न सक्दैन। काङ्ग्रेसले आफ्नो के अरे निर्णय गर्ने क्षमता गुमाउँछ। काङ्ग्रेस एमालेको कसरी विश्वास गर्ने?
काङ्ग्रेस र एमाले काङ्ग्रेस र एमाले त्यो संसद बिउताएर सत्तामा जानलाई आतुर छन्, के को कानुन बनाउने कुरा गर्छन्, फेरि सरकारमा गएर लुट्न तयार छन्।
त्यो चाहिँ होइन, सत्तामा पुग्नका लागि होइन भनिरहेको छैन मैले सत्तामा पुग्ने कुरा गरिरहेको छैन है, मैले सत्तामा पुग्ने कुरा गरिरहेको सत्तामा जाने होइन।
कुरा त होला, एमाले जसले मुद्दा हालेर जुन संसद पुनर्स्थापना गरेछन्,
ज्याङजीको मुद्दालाई वास्तविक रूपमा ज्याङजीको मुद्दालाई वास्तविक रूपमा सम्बोधन गर्ने हो भने देशमा विद्यमान ऐनहरूमा केही रूपान्तरण जरुरी छ।
अभियानमा छन्।
त्यसको निमित्त वैधानिक निकाय भनेको फेरि पनि संसद हो। त्यो संसद सरकारका लागि होइन, पुनर्स्थापित हुन्छ।
फेरि पनि जनादेशको संसद
नचाहे पनि हुन्छ, यो कुरा देखियो।
काङ्ग्रेसले संस्थागत निर्णय गरेर ल्याओस्, हामी मान्छौँ।
यो
काङ्ग्रेस यस्तो पार्टी हो, संस्थागत निर्णय गरेर ल्याओस्। तपाईँले कसरी हुन्छ त?
निर्णय हुन्छ ढिलो चाँडो निर्णय आउँछ, ढिलो चाँडो
काङ्ग्रेस विरोधी हुनु रहेछ, काङ्ग्रेस विरोधी
हुन्छ, संसद पुनर्स्थापित हुन्छ। तपाईँहरू अन्यथा नलिनुहोस्। ल,
thank you sir, thank you.
जनता जान्न चाहन्छन्। Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।